छोला भटुरा एउटा छ, छोला पराठा एउटा छ, आधा आधा खाउँ है बुढा बुढी। यसरी यो तेल निकालिहाल्छ बुढी। रोक यस्तो गर, यो आधा तह, यसमा पनि दुईवटा होला यो। बढी खाऊँ, म कम खाऊँ ल। है। कुन चिज टेस्ट लाग्छ?
टेस्ट कुन छ? के के भयो अरे यसको नाम? छोरा परोठा
यो भटुरा परोठा भने यो भटुरा।
एकदम टेस्टी।
आवा। हामी कहाँ छौँ?
हामी चाहिँ अहिले अत्तरियामा।
कति बजे?
ठ्याक्कै टाइम कति भयो?
माथिबाट यस्तो तल
फाइनली हाम्रो खाना पनि सिद्धियो, अब हाम्रो नास्ता पनि सिद्धियो। अब हामी चाहिँ पैसा वैसा तिरेर अब लाग्नु पऱ्यो आफ्नो बाटो। भरे जाउँ त, हात जाउँ। हरियाली हरियाली हरियाली।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ।
हामी चाहिँ अब बाइक राख्ने ठाउँमा पुग्यौँ। यो हो बाइक राख्ने एरिया, बाइक पार्किङ। ओके, हामी चाहिँ यहाँ अब पैदल यात्रा सुरु हुँदैछ यहाँदेखि। यहाँ छन् यी खच्चडहरू, खच्चडहरूले भारी मात्र बोक्दो रहेछ। मान्छे त अब गुडेर हिँडेर जानुपर्ने रहेछ यहाँदेखि। यहाँ मान्छे भनेका धेरै छन्, उतापट्टि खाना पनि पाइने रहेछ। हामीले चाहिँ बाटोमा दुईचोटि खाना नास्ता खाएको कारणले हामी चाहिँ अहिले खाना नखाने। हामी चाहिँ अब वहीँ माथि पुगेपछि खाना खानु पर्ला। ल भयो त। हो यो पीडा खच्चडको जिन्दगी
उसको कामै त्यो, त्यस्तो पीडा सोचेर हुन्छ। खच्चडको काम हो बोक्ने।
कामै भए पनि बिचरा गाह्रो त उसलाई पनि हुन्छ होला नि।
खच्चड भारी पाएन भने पागल हुन्छ। तँलाई यो थाहा छ कि नै? त्यही कुरा थाहा छैन धेरै। त्यो
कैद राम्रो खानेकुराहरू पाइने रहेछ। ओहो हजुर,
50 रुपियाँ दे बुढी। के मेरो त साउनी यही हो, त्यो सिस्टम कि साउनी हो। ल दिजु।
के लाने अरू?
अनि यो अम्बा कसरी हो?
के लाउने दाजु? अम्बा? अम्बा 150।
150 रुपियाँ किलो।
150 त अलिक महँगो भयो, 100 रुपियाँसम्म लाउनु ठिकै हो।
100 नै 130मा लगाइदिनु ल, एकदम मिठो।
कस्तो मिठो छ? मिठो छ।
100 रुपियाँ ल्याउनु आधा किलो।
100मा खरिदै छैन।
100मा खरिदुन् न, यहाँ नहुने कुरा पाडा। हामीले के किन्यौँ?
हामीले ममफली किन्यौँ अनि ऊ किन्यौँ, के भन्छ यो अम्बा, अनि प्लस सुन्तला। लास्टै मिठो रहेछ यहाँको यो हरि, हेर्दा पनि एकदम खाउ खाउ।
मिठो छ कि नै साँच्ची? त्यो खालि भलकको लागि भनिरहेको छ कि साँच्ची मिठो छ?
साँच्चै मिठो छ, साँच्चै खाउँ खाउँ जस्तो एकदम गुलियो हेर्दाखेरि, तर खाँदाखेरि त्यति मिठो छैन।
जति मिठो छ त्यति।
हेर्दाखेरि जति मिठो छ खाँदाखेरि त्यति मिठो छैन। फेरि
समात।
नयाँ जोडी हो यो, भर्खर बिहा भएको। कोही शुभकामना दिन चाहनुहुन्छ भने चाहिँ एकचोटि शुभकामना दिनु।
50 वर्ष न्यु जोडी। 50 वर्ष न्यु जोडी।
50 नै 60 वर्षीय।
यस्तो माया प्रीति कसैको छैन होला यहाँ, होइन?
Side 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 side. यिनीहरूलाई जान्थ्यो, उनको त आफ्नै सिस्टम हुने भयो।
बिचरा थाक्यो कि।
थाकेला यिनको कामै हो।
अब हाम्रा भोलेजीको गेटमा आइपुग्यौँ हामी।
जय भोले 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 भोले।
भोलेजीको गेटमा। हेलो हेलो, हामी चाहिँ अब भासुको भिड भनेको यही रहेछ, भासुको भिड। यहीँ पुग्यौँ हामी भासुको भिडमा। अरू के भन्न छैन लाग्दैन। यो चाहिँ हाम्रो के भन्छन् ओढ्ने ओछ्याउने
एकचोटि नदेखा उड्ने नमस्ते।
सम्पत्तिहरू। ल अब हामी अगाडि बढ्दैछौँ गाइजहरू है। रोक्नु रोक्नु, म बसेको छैन यहाँ। ओए
उडेर ल्याइदियो।
बा ल,
अब त डराउनेवाला भेट त यही पो हो। तल हेर्न सकिन्छ धेरै।
त्यहाँ त पानीपुरी चटपटे।
मेरो छोरी कति खुसी हुने थियो यार यहाँ ल्याए भए।
अब यहाँ चाहिँ भिड भयो है मानिसको, खानेकुराहरू प्लस यहाँ मानिसको भिड।
जाउँ पहिला व्यवस्था गरिहालौँ कहाँ हो के हो।
जय।
ऊ त्यतातिर कहाँनिर आश्रम थियो हेर त। ल भ्लगको नयाँ क्रममा छौँ हामी। हाम्रो टोली चाहिँ यहाँ हमाल अङ्कल लगायत। अङ्कल हेलो गरिदिनु। हेलो। छिल्के अङ्कल छन् हामीसँग, हमाल अङ्कल। ल हामी रेस्टमा छ, फर्स्ट रेस्टमा बसेका छौँ।
हामी चाहिँ अहिले विश्राममा
अब हामी 5-6 मिनट बसेर
एकदम एकदम हैरान भएर हिँड्न धेरै गाह्रो भइसक्यो हामीलाई।
त्यसपछि निस्किने। तलबाट मान्छे कति बेलामा आउँछ।
हामी चाहिँ अब बिहान घरदेखि 6 बजी हिँडेको, अहिले चाहिँ हामी 4 बजेर 45 मिनटमा हामी यहाँ पुगेका छौँ।
फाइनल्ली हामी यहाँ टच भयौँ।
हेलो, यो चाहिँ मान्छेको भिड, मान्छे भनेपछि कति छन् कति छन् कति छन् कति छन् भन्नै सकिन्न। यहाँ सुत्ने ठाउँ पाइँदैन, कहाँ सुतिने हो। यहाँ चाहिँ मिठो मिठो खाना पनि पाकेको छ क्या। हामी चाहिँ फाइनली आफ्नो अड्डामा पुगिसकेका छौँ। अब हाम्रो यो वासस्थान यही हो, हाम्रो सुत्ने अड्डा यही हो। अब एकछिन खानासाना आउँछ अनि खानासाना खाने, त्यसो सुत्ने।